सरकारले रोजगारी दिनु पर्यो के? मेन कुरा रोजगारी दिनु पर्यो नेपालीलाई।
शुभ नाम के हो?
मुगुका 25 वर्षीय गणेश नेपालीले आफ्नो आत्मदाह
ए, के भयो भनिदिनुहोस् त।
म चाहिँ यही साइकलमा काम गर्छु, सानो बच्चा छ यहीँ।
गर्न कोसिस गर्नुभयो पेट्रोल छर्केर।
हामीलाई यस्तो बाटोमा आउनु अनि त्यो बाइक त्यहाँ रोकेको थियो।
उहाँलाई अहिले दिल्ली लगिएको छ र आशा गरौँ उहाँ स्वस्थ भएर चाहिँ नेपाल फर्किनुहुनेछ।
अनि त्यो भाइ बाइकमै थियो, त्यो भाइ होइन। अनि महानगरको बहिनी आउनुभयो मिना बहिनी होइन।
र के कारणले यस्तो गर्न बाध्य हुनुभयो त उहाँ?
अनि यहाँ बाइक लिएर आएको छु पार्किङमा भन्दाखेरि म गइहाल्छु भनेर भन्नुभएको थियो होइन।
नगर प्रहरीले एकछिन पार्किङ गर्नुभएको मोटरसाइकललाई व्हिल लक लगाएर नगर प्रहरीले ग्राब झ्याप पारेछ।
भन्दा भन्दा उहाँले लक हालिदिनु भयो क्या। अनि केही समय उहाँहरूको डिस्कस परेको थियो, त्यो पछि हल्ला पाउनुभयो, त्यहाँ एकछिन फेरि के के भयो होइन।
ग्राब झ्याप पार्दा म जान्छु भन्दा पनि नमान्नु भएको नगर प्रहरीले गर्दा उहाँले म पैसा तिर्न सक्दिनँ, मसँग पैसा छैन भनेर मेरो गाडी दिनुहोस् भन्दा नमान्दा, उहाँको कुरा नसुनिँदा उहाँले चाहिँ यो कदम चाल्नुभएको रहेछ।
अनि त्यसको एक घन्टापछि चाहिँ हामी त्यहीँ बसिरहेको थियौँ। त्यसपछि यता आएँ क्यान्टिनमा खाना खान बाबु लिएर आइरहेको थिएँ। यहाँबाट त्यो बाबु, त्यो भाइ, त्यो युवा भाइ चाहिँ पेट्रोल छर्किँदै कुद्यो हो, छिट्का पऱ्यो मलाई पनि हातमा।
सोसल मिडियामा यो व्यापक भइरहेको छ। अघिल्लो वर्ष चाहिँ मलाई पनि यो घटना घटेको छ। केही छिन अगाडि मोटरसाइकल दुईवटा हामीले पार्किङ गरेका थियौँ मोटरसाइकल।
म त अब मेरो बच्चा छ, मैले बच्चा लिएर कुदेँ नि, यता राधा भवनबाट माथि बसेँ म।
केही छिनपछि नगर प्रहरी आएर उहाँ उसमा चाहिँ चेन बाँधिएको थियो। अनि तपाईँहरूको पोस्टर खोइ, तपाईँहरूले यो राख्दाखेरि तपाईँहरू
आज भगवान्ले गर्दा मेरो बच्चा पनि बाँच्यो कि।
आगो लागेको चाहिँ देख्नु भएन?
कहाँ हुनुहुन्थ्यो भन्दाखेरि हामीहरू खाना खान गएका थियौँ र यो चाहिँ हामीले नियम विपरीत चाहिँ गरेको होइन, तपाईँहरूले चाहिँ नियम विपरीत राख्नुभयो, त्यो भएको कारणले चाहिँ हामीले यसमा चाहिँ चेन लगाएका हौँ भनेर चाहिँ भन्नुभयो उहाँहरूले।
आगो लागेको चाहिँ अलिक पर गयो, ग्यासको त्यहाँ पुग्यो नि, 3 नम्बर गेटनिर आगो लाग्यो। महानगरका गाडी त्यहीँ।
अनि उहाँहरूलाई रिक्वेस्ट गर्दा, थर्काउँदा, उहाँहरूसँग वाद विवाद गर्दा उहाँहरूले मान्नै भएन। अनि हामीले पनि 1-1 हजार गरेर 2000 फाइन तिरेका हौँ एक वर्ष पहिला, ठ्याक्कै यही समयमा। बढ्दो बेरोजगारी र बढ्दो महँगीको कारणले अहिले एकजना युवकले पेट्रोल छर्केर आत्मदाह गर्ने कोसिस गरे। कम दर्दनाक विडम्बना छ हाम्रो देशको अवस्था। जुन सरकार आए पनि त्यस्तै। सरकारले रोजगारी दिनु पर्यो के? मेन कुरा रोजगारी दिनु पर्यो नेपालीलाई। विकासभन्दा रोजगारीतिर जाउँ पहिला।